सिजनको फर्स्ट एल क्लासिको आज राति हुन्छ होइन, बार्सा भर्सेस रियल मड्रिड। कसले जित्ला त कमेन्टमा भन्नु होला। अनि तपाईँ कसको फ्यान हो, कसलाई सपोर्ट गर्नुहुन्छ, बार्सा रियल मड्रिड होइन, त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ। तर मेरो भ्यूमा आज रातिको गेमको कुरा गर्ने हो भन्दाखेरि चाहिँ दुवै टिमलाई एकदमै टफ गेम हुन्छ, किनकि दुवै टिम राम्रो फर्म समातेर गइराखेको छ होइन। आफ्नो लिगमा 2 पोइन्ट्सले मात्रै ग्याप छ होइन, अगाडि बढिराखेको छ real Madrid top of the टेबलमा चाहिँ। अनि first El Clasico for Xabi Alonso to take over Real Madrid as a coach होइन, कि जाबी अलोन्सोको त्यस्तो एक्सपिरियन्स छ जुन ह्यान्सी फ्लिकको टिमलाई जित्न सक्ला त? किनकि ह्यान्सी फ्लिकले लास्ट सिजन हरेक एल क्लासिको जित्न सफल भएको थियो एन्चेलोटीको त्यो रियल मड्रिड टिमलाई। अनि आजको यो गेममा नि क्वेसन छैन ह्यान्सी फ्लिकको टिमलाई कि ह्यान्सी फ्लिकको टिमले चाहिँ रियल मड्रिडलाई जित्न सक्ला त? किनकि एउटा कुरा प्रब्लम के छ भन्दाखेरि बार्सिलोनामा आज रातिको गेममा चाहिँ ह्यान्सी फ्लिक ग्राउन्डमा हुँदैन, किनकि रेड कार्ड खाएको थियो अस्तिको गेममा। हल्का ड्रेसिङ रुममा कम्युनिकेसनको इस्यु हुनेवाला छ प्लेयर र कोचको बिचमा चाहिँ होइन, अनि त्यो बिचमा त्यो कम्युनिकेसनमा चाहिँ। तर I hope त्यति साह्रो इफेक्ट चाहिँ पर्दैन होला गेममा, किनकि तिनीहरूले पहिला नै प्लानिङ गरेर आउँछ होला होइन। अनि अलोन्सोको टिमले के यो ह्यान्सी फ्लिकको टिमलाई जित्न सक्ला त? त्यति एक्सपिरियन्स छ त जाबी अलोन्सोलाई यस्तो बिग गेममा? ह्यान्सी फ्लिकको गेम एकदमै एक्सपिरियन्स र राम्रो हुन्छ, त्यही भएर अस्ति अस्तिको गेम जित्न सफल भएको थियो एल क्लासिको। तर आज रातिको गेममा चाहिँ बिग क्वेसन छैन दुवै टिमलाई। तर इन्जर्ड प्लेयरको कुरा गर्ने भन्दा बार्सिलोनासँग धेरै छ, किनकि तिनीहरूसँग अप फ्रन्टमा लेभेन्डोस्की छैन, राइटमा राफिना छैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ रासफोर्डले चाहिँ त्यो कमी चाहिँ हल्का भए पनि पुरा गरिराखेको छ बार्सिलोनाको त्यो स्क्वाडमा, हल्का भए पनि स्क्वाड डेप्थ दिइराखेको छ है मेरो विचारमा चाहिँ। सो तपाईँहरूलाई के लाग्छ त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अनि रियल मड्रिड फ्यान तपाईँलाई के लाग्छ, तपाईँको टिमले आजको यो एल क्लासिको जित्न सक्ला त? राम्रो फर्ममा छैन एम्बापे, एकदमै एकदमै राम्रो फर्ममा गइराखेको छ। आज गोल हान्यो भने चाहिँ त्यसले फेरि गरेर त्यो सेलिब्रेसन गर्छ होला होइन। सो के लाग्छ त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ ड्र होला जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईँलाई यस्तै फुटबल बारेमा बुझ्न मन छ भने चाहिँ मेरो पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला, अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.